कुनै पनि हिसाबले व्यक्तिगत कुराहरू संस्थाका निम्ति समस्या हुँदैन, हुनु हुँदैन। यो पार्टी खोल्ने, दलबल गरेर केही प्राप्त गर्ने, प्राप्त गरेको चिजलाई बाँडीचुँडी खाने, मिलिजुली खाने यस्तो पार्टी होइन। जो मान्छे चलाखीले आफ्नो लाभ लिन सफल हुन्छ वा लाभ लिन्छ वा त्यस बाटोमा लाग्छ, ऊ राजनीतिमा वास्तवमा साँच्चै सफल हुँदैन। कहीँ कसैले भ्रष्टाचार गर्यो भने सजाय भोग्छ, त्यसमा पार्टीले केही गर्न सक्दैन, केही गर्दैन। सिँगै नेपाली कांग्रेस आफूलाई पुरानो हस्ती लोकतान्त्रिक पार्टी भन्छ, उसैले देशका बारेमा चर्चा गर्नु, चिन्ता गर्नु आवश्यकै ठानेन। उसको एउटा मात्रै सूत्र छ नेपाली कांग्रेसको, आफू सरकारमा हुनुपर्छ भइगयो नि, त्यही हो लोकतन्त्र, त्यही हो विकास। आफ्ना आफ्ना वैयक्तिक विषयहरू संस्थाका बोझ हुनु हुँदैन। वैयक्तिक विषयहरू, वैयक्तिक स्वार्थहरू, वैयक्तिक इगोहरू, यस्ता विषयहरू संस्थाका निम्ति समस्या हुनु हुँदैन। व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत आकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत लाभको आकांक्षा, कुनै पनि हिसाबले व्यक्तिगत कुराहरू संस्थाका निम्ति समस्या हुँदैन, हुनु हुँदैन। मुख्य समस्या सङ्गठनको के हुन्छ भन्दा व्यक्तिगत समस्या संस्थाको समस्यामा लगेर परिणत गर्ने। व्यक्तिगत अन्तर्विरोध हुन्छ, व्यक्तिगत ईर्ष्या हुन्छ, व्यक्तिगत जलन हुन्छ, व्यक्तिगत कुण्ठा हुन्छ, ती लगेर मान्छेले काममा, व्यवहारमा परिणत गरिदिन्छ। त्यसको असर सङ्गठनलाई प्रतिकूल पर्छ। त्यसकारण सङ्गठन सुदृढीकरणका लागि शुद्धिकरणसँगै सङ्गठन सुदृढ गर्नका लागि सङ्गठनमा रहेको जाम भनेको काम नगर्ने प्रवृत्ति, काम योजनाबद्ध ढङ्गले नगर्ने प्रवृत्ति, जिम्मेवारी तोकेर नगर्ने प्रवृत्ति, निर्णय गर्यो त्यो कसले कार्यान्वयन गर्ने भन्ने हुँदैन। अब हामी यति सदस्य बनाउँछौँ, यतिवटा सङ्गठन बनाउँछौँ, तर कसले गर्छ त्यो कुरा तोकिँदैन। त्यो नतोकेपछि बनाउँछौँ, सिद्धियो, बनाउँछौँ भनेको। अर्को बैठकमा आउँदा म उहाँतिर हेर्छु, उहाँले उहाँतिर हेर्नुहुन्छ, उहाँले मतिर हेर्नुहुन्छ, मैले उहाँतिर हेर्छु, उहाँले मतिर हेर्नुहुन्छ, किन कसैलाई तोकिएको थिएन। अपरिभाषित, नतोकिएको काम केही पनि हुँदैन। त्यसकारण जिम्मेवारी तोकेर कसका भागमा के काम हो, कति समयका लागि के काम हो, योजनाबद्ध समय सारिणी तोकेर गरिने कामहरू, सङ्गठन सुदृढीकरणका कामहरू, यी आफ्ना पट्टिका कामहरू भए। अब आन्दोलन कसरी गर्नुपर्छ, के विषय छन्, जनताका विषय के छन्, अहिले हामीले समाधान गर्नुपर्ने, समाधान दिनुपर्ने विषय के छन्, नीतिगत हिसाबले नीतिमा दिनुपर्ने कुरा के छ, नीतिमा दिनुपर्ने कुरा, व्यवहारमा दिनुपर्ने कुरा, उपलब्धि जनतालाई गराउनु पर्ने कुरा, कहिले माग लिएर उठ्नुपर्ने कुरा, कहिले माग लिएर कहीँ डेलिगेसन जानुपर्ने कुरा, मागहरूलाई व्यवस्थित सूत्रीकृत गर्नुपर्ने कुरा, आवश्यकता यी हो नै आजका यो सेक्टरका भनेर आफ्ना आफ्ना सेक्टरका। अब किसानले चाहिँ नि विद्यार्थीका मागहरू उठाउँदै हिँडेर विद्यार्थीका मागमा डेलिगेसन गरेर बुझिया पनि हुँदैन, पार पनि लाग्दैन। विद्यार्थीले किसानका माग र डेलिगेसनको त्यति ठुलो अर्थ हुँदैन। एक अर्कामा त्यस्तोमा सहयोगी काम गर्नुपर्छ, सहयोगी भावना राख्नुपर्छ, एक अर्कालाई सहयोग गर्ने। तर एक अर्कामा सहयोग गर्ने त हो, तर अर्कोको विषयलाई आफ्नो विषय बनाएर जान खोज्यो भने विषय बुझिएको पनि हुँदैन, प्रभावकारी पनि हुँदैन, र जुन संस्था जसका विषय हुन् उनलाई चाहिँ थाहै नहुने, अर्कैले कुरा गरिराखेको हुने स्थिति र त्यो अर्थहीन हुन जान्छ। त्यसकारण सम्बन्धित सरकारवाला विषयहरू उठाउने र त्यस विषयलाई प्रभावकारी ढङ्गले सफलतासम्म पुर्याउने यो आन्दोलनको प्रश्न हो। आन्दोलन विषयगत हुन सक्छ, कहिले कहिले आन्दोलन समग्र हुन सक्छ। समग्र आन्दोलन कहिले एउटा विशाल जनआन्दोलनको रूपमा आउन सक्छ, कहिले समग्र आन्दोलन अर्कै ढङ्गले पनि विकास हुन सक्छ। जे होस्, आन्दोलनको प्रश्न, सङ्घर्षको प्रश्न। सङ्घर्ष फेरि हामीले बुझ्नुपर्छ कि सङ्घर्षका वैचारिक सङ्घर्षका रूप र व्यवहारिक सङ्घर्षका रूप। विपक्षीहरूले जहिले पनि हामीलाई कमजोर बनाउन, हाम्रा सही उद्देश्यहरूलाई धुमिल बनाउन, ओझेलमा पार्न खोजिराखेका हुन सक्छ। ती कुराहरूबाट स्पष्ट हुनु पर्यो। विरोधीले भ्रम फिजाउने, हामी त्यो भ्रममा फस्दै जाने, अथवा कहिले कहिले विरोधीले हामीलाई विषयमा केन्द्रित हुन दिँदैन। विरोधीले के गरिदिन्छ भने कहिले कहिले विषयमा आफूलाई केन्द्रित हुन दिँदैन। एउटा छ्वास विषय फाल्छ, त्यसका पछि हामी कुद्छौँ, अर्को यता छ्वास त्यो दिन पाएको छैन, अर्को विषय छ्वास फाल्छ, त्यसका पछाडि कुद्छौँ, फेरि अर्को विषय उसले छोडिदिन्छ, त्यसका पछाडि कुद्छौँ। अनि हामी क्रियात्मक होइन, प्रतिक्रियात्मक हुन्छौँ। हामी विषय उठान गर्दैनौँ, समस्या उठान र तिनको समाधान दिँदैनौँ, प्रतिक्रियात्मक हुन्छौँ। कसैले कुनै विषय उठाइदिन्छ, त्यसका पछाडि कुद्छौँ, कुनै आरोप फालिदिन्छ, त्यसका पछाडि कुद्छौँ। त्यसकारण हामी गल्ती नगर्ने, धेरै अरूले उठाएका विषयका पछाडि नकुद्ने, आफूले विषय तय गर्ने, आफूले एजेन्डा तय गर्ने, आफूले मुद्दा भन्छ नि आजकल, मुद्दा जनताका मुद्दा छन् भने, जनताका विषयहरू छन् भने, जनताका मर्काहरूका कुराहरू छन् भने हामीले उठाउने र त्यसमा केन्द्रित गर्ने। यसरी सङ्गठनलाई हामी विषयमा केन्द्रित गर्न सक्छौँ, भड्किनबाट जोगाउन सक्छौँ, विषयमा भड्किन नदिने कुराबाट जोगाउन सक्छौँ र अगाडि जान सक्छौँ। अब यसभित्र अघि शुद्धिकरणको मैले अलिकति चर्चा गरेको थिएँ। नेकपा एमाले के हो, कस्तो पार्टी हो, यो वैचारिक हिसाबले हामीले बुझ्न जरुरी छ। यो पार्टी खोल्ने, दलबल गरेर केही प्राप्त गर्ने, प्राप्त गरेको चिजलाई बाँडीचुडी खाने, मिलिजुली खाने यस्तो पार्टी होइन। यो दलबल गर्ने त्यस्तो चिज होइन। विचार उद्देश्यमा सङ्गठित हुने हो। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सफल पार्ने, त्यसलाई गन्तव्य बनाउने हाम्रो जुन उद्देश्य छ त्यसमा केन्द्रित हुन्छौँ हामी, त्यसमा एकत्रित हुन्छौँ हामी, त्यसका निम्ति काम गर्छौँ हामी र हाम्रा निम्ति वैयक्तिक प्रश्नहरू गौण हुन्छ। वैयक्तिक प्रश्नहरूले सङ्गठनलाई, आन्दोलनलाई कहिल्यै पनि अस्वस्थ हुन दिनु हुँदैन। त्यो अघि पनि मैले अलिकति राखेको छु, अस्वस्थ हुन दिनु हुँदैन। तसर्थ हामीले अरू पार्टी के का लागि खोलेका हुन्, कतिवटा पार्टीलाई के का लागि खोलेका नै थाहा हुँदैन। केही सामाजिक असन्तुष्टिलाई उपयोग गर्न, गन्तव्य के हो त, कहाँ पुग्ने भन्दा त्यो गन्तव्य हुँदैन, सामाजिक असन्तुष्टिलाई उपयोग गर्ने। समाजमा असन्तुष्टि बढ्यो, त्यसकारण त्यसलाई त्यो असन्तुष्टिलाई उपयोग गरेर जाने। कोही एउटा मौसमी खालका कुराहरू, मौसमी खालका कुराहरूबाट वात्ता आउने, यस्ता कुराहरू राजनीतिमा देखा पर्छन्, हुने गर्छन्, तर ती स्थायी हुँदैन। हामीले दुनियाँकै इतिहासमा अनेक प्रयोग देखेका छौँ, तर ती प्रयोग यदि राष्ट्रको गन्तव्य के हो त, अहिलेको अवस्था के हो, त्यसको विश्लेषणमा आधारित भएर समस्या के हुन्, तिनको समाधान के हो, पुग्ने कहाँ हो, कसरी भन्ने कुरामा केन्द्रित नभएको राजनीति, त्यस्तो राजनीति अस्थायी हुन्छ, एउटा भुलको मात्रै हो। त्यस्तो भुलकोले हामीलाई कुनै गन्तव्यमा पुर्याउँदैन। अरूको त्यस्तो विचारको बहस अन्त सुन्नुहुन्न होला तपाईँ। नेपाली कांग्रेसले महाधिवेशन गर्यो, महाधिवेशनमा कुनै दस्तावेज पेश भएन, महाधिवेशनमा देशको अवस्थाको बारेमा चर्चा भएन। महाधिवेशनमा अब समस्या के छन् त समाजका, जनताका समस्या के छन्, राष्ट्रले भोगिरहेका समस्या के छन्, राष्ट्रियता सम्बन्धी प्रश्न के हो, लोकतन्त्र सम्बन्धी प्रश्न के हो, जनजीविकाका सवाल, रोजगारीका अवसर, अर्थतन्त्र, उत्पादन उत्पादकत्व वृद्धि अथवा व्यापार, व्यापार असन्तुलन, त्यो असन्तुलनलाई कसरी सन्तुलनतर्फ ल्याउने, अर्थतन्त्रमा कहाँ कमी छन्, राजनीति त्यसका लागि कसरी सच्याइनु पर्दछ, कहाँ कमी छ, प्रशासनिक कमजोरी छन् कि, राज्यका कमीहरू छन् कि, राज्यका मेसिनरीका कमीहरू छन् कि आदि तमाम विषयहरूमा कुनै छलफल भएन। त्यस निम्ति कुनै दस्तावेज पनि आएन, कसैले प्रश्न पनि उठाएन, कसैले छलफल पनि गरेन। छलफल के भयो भने सभापति को बन्ने, महामन्त्री को बन्ने, त्यहाँ देशलाई के चाहिएको छ भन्ने कुरा भएन। मलाई केन्द्रीय सदस्य चाहिएको छ भन्ने कुरा भयो, मलाई पदाधिकारी चाहिएको छ भन्ने कुरा भयो। जनतालाई के चाहिएको छ, सुकुम्बासीलाई के चाहिएको छ, भूमिहीनलाई के चाहिएको छ, युवाहरूलाई के चाहिएको छ, बेरोजगार युवाहरूलाई के चाहिएको छ, ती कुराहरू भएन। द्वन्द्वको पृष्ठभूमिबाट हामी आयौँ। द्वन्द्व यो पोस्ट कन्फ्लिक्ट एरा, द्वन्द्व पश्चातको यस समयमा द्वन्द्वका घाउहरू थुप्रो घाउहरू छन्, तिनीहरूलाई सम्बोधन कसरी गर्ने, ती द्वन्द्वका घाउहरूलाई अन्त्य कसरी गर्ने र सङ्क्रमणकालीन न्याय, शान्ति प्रक्रियाको पूर्णता कसरी हुन्छ, अब उपरान्त नेपाली समाजमा द्वन्द्व नहुने खालको स्थिति कसरी ल्याउने, सामाजिक द्वन्द्व नहोस्, यो कसरी बनाउने, राजनीतिक स्वार्थका लागि द्वन्द्वको परस्परमा घृणाको खेती भयो, त्यो खेती कसरी अन्त्य गर्ने, यी विषयमा छलफल भएन, हुनु पर्थ्यो। त्यही फरक छ अरू पार्टी र हाम्रोमा। कांग्रेसमा त छलफलै भएन, केही प्रस्तुतै भएन, कुनै विषय नै उठेन, केही चर्चै गर्न परेन त्यसमा, खालि पदाधिकारी छान्ने कुरा। र नेपालको एउटा सचेत वर्ग आफूलाई सचेत भन्छ, तर त्यो अभिशप्त छ, चेतना प्रकट गर्न सक्दैन। उसको चेतनाले एउटा कुरा भन्छ, तर त्यो चेतनाले भनेको कुरा उसले चाहिँ भन्न सक्दैन। देशको बारेमा पनि सोचिनुपर्छ भन्ने उसलाई लाग्यो भने पनि उसले भन्न सक्दैन, किनभने त्यसको फाइदा देशका बारेमा चिन्ता गर्ने वामपन्थी शक्तिहरूले लेलान्, देशका लागि काम गर्नेहरूले लेलान् भन्ने उसलाई पिर हुन्छ, अथवा देशका लागि काम पो हुन थाल्ला कि भन्ने पिर हुन्छ, अथवा त्यो सचेत वर्ग, त्यो सर्टिफिकेटधारी वर्ग, सर्टिफिकेट छ तर बोल्न सक्दैन। नेपाली कांग्रेसको महाधिवेशनमा कुनै विचार आएन, राजनीतिक पार्टी गर्ने किन, चलाउने किन, खोल्ने किन, त्यसका आवधिक महाधिवेशनहरू हुने किन भन्दा त्यसका दुईटा पक्ष हुन्छन्। एउटा त्यसका नीतिहरूको अध्यावधिकरण र त्यसको नेतृत्वको अध्यावधिकरण। नीतिको अध्यावधिकरणमा कांग्रेस गएन, या त त्यो समुदाय सिँगै नेपाली कांग्रेस आफूलाई पुरानो हस्ती लोकतान्त्रिक पार्टी भन्छ, उसैले देशका बारेमा चर्चा गर्नु, चिन्ता गर्नु आवश्यकै ठानेन। उसको एउटा मात्रै सूत्र छ नेपाली कांग्रेसको, आफू सरकारमा हुनुपर्छ भइगयो नि, त्यही हो लोकतन्त्र, त्यही हो विकास। नेपाली कांग्रेसको सरकार, देशमा लोकतन्त्र, देशमा विकास, त्यही हो। विकास कस्तो हुन्छ? यदि देशमा सरकार कांग्रेसको छ भने विकास हो, कांग्रेसको नेतृत्वमा सरकार छ भने विकास हो। अर्थतन्त्र ध्वस्त भए पनि केही छैन, विकास हुनुपर्नेको भएकै छ, त्यही विकास हो। यस्तोमा बोल्न नसक्ने अभिशप्त एउटा जमात हुन्छ जो वास्तवमा देशमा चिन्तनको विकास, नीतिको सुरुवात, विश्लेषणको सुरुवात गरेर देशलाई एउटा मार्गदर्शन गर्नुपर्ने बौद्धिक जमात, त्यो एउटा आइडियोलोजिकल बायसनेस, वैचारिक पूर्वाग्रहबाट पीडित भएको हुन्छ। अरू पार्टीहरूले कर्मकाण्ड पुर्याउनका लागि होइन, एमाले भनिराखेको छ यहाँ विचार खोइ भनेर भनिराखेको छ, त्यसकारण विचार भन्नुपर्छ। अहिले जोसँग ठ्याम्मै विचार छैन उनीहरूले विचार भनेर भन्ने गरेका छ। ठ्याम्मै विचार छ, के विचार भन्ने कुरा छैन, विचारका लागि भन्न थालेको छ। नेकपा एमाले त्यस्तो होइन, यसको एउटा ऐतिहासिक अभिभारा छ, जिम्मेवारी छ र यसले त्यो जिम्मेवारी वहन गर्छ, त्यो जिम्मेवारी पुरा गर्छ देशका लागि। हाम्रो पार्टीको स्थापना, यसको सङ्गठन, यसको सञ्चालन, यी सबै कुराको उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली हो, जनताका समस्या समाधान गर्नु हो, देशलाई एउटा स्वच्छ वातावरण भएको, राजनीतिक रूपमा लोकतन्त्र भएको, सामाजिक रूपमा सभ्यता, स्वच्छता, सुसंस्कृत समाज भएको, अर्थतन्त्रको हिसाबले सबल र विकसित, प्रशासनको हिसाबले दक्ष जनमुखी प्रशासन त्यस्तो भएको एउटा समृद्ध देश र जहाँ सामाजिक न्याय र समानता होस्, जहाँ सामाजिक न्याय र समानतासँगै सुरक्षाका प्रत्याभूति होऊन्, सबैमा अधिकार होस्, सबैमा अवसर होस्, सबै सुरक्षित होऊन्, भयरहित वातावरणमा बस्न पाउन् सबै, र सबैले सम्मानित जीवन जिउन पाउन्। समृद्धि र सुखका यी प्यारामिटरहरू मानवीय र जैविक न्यायोचित आवश्यकताहरूको यथोचित परिपूर्ति, समयानुकूल परिपूर्ति, विज्ञान र प्रविधिले हामीलाई उपलब्ध गराएका आजको समयका सेवा सुविधाहरूको प्राप्ति सहितको समृद्धि त्यो हासिल होस् र अधिकार, अवसर, सामाजिक न्याय, समानता, सुरक्षा र सम्मानको स्थिति होस्। यी सुखका प्यारामिटर हो। यस्तो समृद्ध र सुखी नेपाल होस्, यसका निम्ति क्रियाशील पार्टी हाम्रो पार्टी। अब अर्को कुरा म कमरेडहरूलाई के भन्न चाहन्छु भने, यी उद्देश्य बोकेको यस्तो पार्टीका कार्यकर्ताहरूका र ती सङ्गठनहरू कस्ता हुनुपर्छ, कार्यकर्ताहरू कस्ता हुनुपर्छ भन्दा कार्यकर्ताहरू नमुना हुनुपर्छ। तपाईँलाई छिमेकीले नमुना ठान्नु पर्दछ, तपाईँलाई साथीभाइले नमुना ठान्नु पर्दछ, तपाईँ एउटा आदर्श व्यक्ति हुनुहुन्छ, हुनुपर्दछ, तब मात्रै नेता हुन्छ। तपाईँमा विचारको श्रेष्ठता हुनुपर्छ, तपाईँमा व्यवहारिक श्रेष्ठता हुनुपर्दछ, तपाईँको आचरणमा खोट लगाउने ठाउँ हुनु हुँदैन। तपाईँहरूले गर्ने व्यवहार, तपाईँको कार्यशैली शालीन, विनम्र, समाजले स्वीकार्ने मात्रै होइन प्रशंसा गर्ने खालको हुनुपर्छ। त्यसो भयो भने मात्रै तपाईँ स्थापित हुन सक्नुहुन्छ। होइन भने कुरा राम्रा गर्ने, काम नराम्रो गर्ने भयो भने यो कुरा मिठा गर्छ तर काम चाहिँ उल्टो गर्छ, त्यसको प्रभाव राम्रो पर्दैन। र हामीले जे उपलब्धि हासिल गर्ने भनेका छौँ त्यो उपलब्धितर्फ हामी जानै सक्दैनौँ, त्यता फर्किनै सक्दैनौँ। त्यसकारण मैले सदैव जोड दिने कुरा के हो भने हाम्रो पार्टीका नेता कार्यकर्ताहरू चलाखीले आफूले चाहेको कुरो प्राप्त गर्ने बाटो होइन, इमानका साथ देश र जनताको सेवा गर्ने बाटो लिनुपर्छ। चलाखीले व्यक्तिगत चाहना पुरा गर्ने होइन, निष्ठाले निष्ठापूर्वक देश र जनताको सेवा गर्नुपर्दछ। अरू पार्टी र हाम्रो पार्टीका कार्यकर्ता बीचको भिन्नता यो हो। अरू चलाखीले आफ्नो लाभ लिन्छन्, हामी निष्ठाले देश र जनताको सेवा गर्छौँ। यो दुईटा कुरामा आकाश जमिनको फरक छ। यो दुईटा कुराको कार्यान्वयनमा, यो दुईटा बाटोको कार्यान्वयनमा, यो दुईटा बाटोको हिँडाइमा असाधारण भिन्नता छ। जो मान्छे चलाखीले आफ्नो लाभ लिन सफल हुन्छ वा लाभ लिन्छ वा त्यस बाटोमा लाग्छ, ऊ राजनीतिमा वास्तवमा साँच्चै सफल हुँदैन। एकछिन त लडाइँ झगडा गरेर सफल होला, एकछिन चलाखीले सफल होला, ठगेर सफल होला, एकछिन सफल हुने हो, तर अन्ततोगत्वा समाजले सम्झिने, समाजले आदर्श मान्ने, समाजले अनुसरण गर्ने, समाजले पछ्याउने खालको व्यक्ति हुँदैन, समाजलाई मार्गदर्शन गर्न सक्ने खालको व्यक्ति हुँदैन, समाजलाई साँच्चैको योगदान दिन सक्ने व्यक्ति हुँदैन। जो निष्ठाले देश, जनता र मानव जातिप्रति समर्पित हुँदैन, तिनको सेवाप्रति समर्पित हुँदैन, ऊ चलाखीले बुद्धिले बुद्धि लडाएर एकछिन आफ्नो स्वार्थ पुरा गरिहाल्छ। अनि त्यो कुरा अलिक पछि मान्छेले बुझ्छ। यसको अर्थ हामी जोगी सन्यासी होइनौँ। हामीले घर पाल्नु छ, परिवार पाल्नु छ, बच्चा बच्ची पढाउनु छ, बाबुआमाको स्वास्थ्यको हेरविचार गर्नु छ, थुप्रै कुराहरू हाम्रा जिम्मेवारीमा पर्छ। हामीलाई आय स्रोत चाहिन्छ, यी सबै कुरा पर्छन्। त्यसका निम्ति बाटो कुन भन्दा त्यसका लागि त्यो आवश्यकता छ, परिवार पाल्नुपर्छ, घर पनि चाहियो, खाना पनि चाहियो, नाना पनि चाहियो, आवास पनि चाहियो, विद्यालयको फी पनि चाहियो, अस्पतालको शुल्क पनि चाहियो, हिँड्दाखेरि गाडी भाडा, मोटर भाडा, प्लेन भाडा पनि चाहियो, थुप्रै कुरा चाहियो। त्यसका निम्ति हामीसँग आम्दानी हुनुपर्दछ। यही कुरामा त हामी लागेका छौँ कि हरेक नागरिकको आम्दानी, हरेक नागरिक आम्दानीयुक्त होस्, आम्दानी यस्तो आम्दानी होस्। हाम्रो इच्छा के हो भने हाम्रो हरेक नागरिकको आयव्यय हेर्दा उसले फजुल खर्ची हुन हुँदैन, तर मितव्ययी ढङ्गले घर यथोचित ढङ्गले चलाउँदा उसको आय व्ययमा आय सरप्लस हुनुपर्छ, आय बचत हुनुपर्दछ, सेभिङमा जानुपर्दछ। आम्दानी 50,000 छ भने खर्च 40,000 मात्रै हुन सक्ने, 40,000 खर्च छ भने आम्दानी 50,000 हुन सक्ने, कमसेकम 10,000 महिनामा सेभिङमा बसोस्।
त्यसो भयो भने हामी हाम्रो आर्थिक अवस्था राम्रो छ भन्न सक्छौँ। व्यक्तिगत होस्, पारिवारिक होस् अथवा राष्ट्रिय होस्, यस गरिबीलाई सजिलो छैन। फेरि गरिबीले गरिबी नै निम्त्याउँछ। ब्याज ऋण काट्यो भने त्यसले ब्याज थप्छ, लगानी गर्यो भने वृद्धि हुन्छ, ब्याज आउँछ, लगानी गर्यो भने प्रतिफल आउँछ, नाफा आउँछ त्यसबाट। ऋण लियो भने ब्याज बढ्दै जान्छ। त्यही नियम हो नि त। बजेट घाटामा छ भने ऋण लिनै पर्यो, घाटा पुरा गर्नु पर्यो। घाटा बढ्दै जाने कुरा हो, ऋण बढ्दै जाने कुरा हो। त्यसकारण हामीले आम्दानीलाई व्यक्तिको होस्, समाजको होस्, राष्ट्रको होस्, यसलाई पोजिटिभमा लान खोज्छौँ। त्यसकारण हामी व्यापार घाटाका कुराहरू जे गर्छौँ त्यो सबै चिज गर्छौँ प्लसमा लानका लागि। त्यो प्लसमा लानेको अर्थ जसरी पनि जे गरेर पनि छिटो नक्कली इजी मनी यसबाट होइन। हामीले आर्थिक अनुशासनबाट, सामाजिक अनुशासन, आर्थिक अनुशासन, विभिन्न अनुशासन युक्त ढङ्गले नै अगाडि बढ्नुपर्छ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु कि हामी अनुशासित ढङ्गले अगाडि बढ्छौँ। एमालेपन भनेको त्यो हो, एमाले प्रवृत्ति भनेको त्यो हो। कहीँ कहीँ अनुशासन उल्लङ्घनका घटनाहरू कमरेडहरूले देखा हुन सक्छ, ती वैयक्तिक घटना हुन्, अवश्य नै ती वैयक्तिक घटना हुन्, त्यसका जिम्मेवार ती अनुशासन उल्लङ्घनकर्ताहरू हुन्छन्। तर हाम्रो पार्टीको नीति त्यस्तो होइन। कहीँ कसैले भ्रष्टाचार गर्यो भने सजाय भोग्छ, त्यसमा पार्टीले केही गर्न सक्दैन, केही गर्दैन। भ्रष्टाचार गर्यो भने सजाय भोग्नुपर्छ, पार्टीले केही गर्दैन। तसर्थ हामी अनुशासित जीवन, आर्थिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, समग्र सामाजिक क्रियाकलाप र आर्थिक नैतिक यी क्रियाकलाप समाज स्वीकार्य, संविधान कानुन सम्मत, यो दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। समाज स्वीकार्य, हाम्रा सामाजिक जीवनका सामाजिक क्रियाकलाप, आर्थिक क्रियाकलाप, नैतिक क्रियाकलाप, यी सबै समाज स्वीकार्य हुनुपर्छ। समाजले आलोचना गर्ने खालका हुनु हुँदैन, विरोध गर्ने खालका, मन नपराउने खालका हुनु हुँदैन र संविधान कानुन बमोजिम हुनुपर्छ। नत्र भने मान्छेको पतन भनेको के हो भने समाजले ग्राह्य नठानेका, समाजले स्वीकार्य नठानेका कामहरू गर्ने, ती जुनसुकै खालका हुन् या संविधानले कानुनले निषेध गरेका कामहरू गर्ने वा गर्न पर्छ भनेका भन्दा पर्दैन भनेकातिर जाने, त्यस बाटोलाई हामी अनैतिक बाटो भन्छौँ। यो मान्छेले इमान छोडेपछि त्यस्ता कामहरू गर्छ। त्यसकारण हाम्रो पार्टी सत्य इमानमा भर पर्छ। त्यसकारण हामीले जहिले पनि सत्यसँग नलड्ने भन्छौँ, शक्तिसँग नझुक्ने भन्छौँ। शक्ति सत्यसँग बाजिएको शक्ति छ भने हामी त्यस्तो शक्तिसँग झुक्दैनौँ र सत्यका अगाडि हामी सत्यसँग लड्दैनौँ। सत्यसँग कसैले लड्यो भने त्यसको सिङ भाँचिन्छ, लड्नु हुँदैन सत्यसँग। कहिले कहिले सत्य कमजोर देखिन सक्छ, तर सत्य आफैमा एकछिनलाई कमजोर देखियो भने सत्य आफैमा बलवान हुन्छ, चिरस्थायी हुन्छ। तसर्थ हामीले सत्यको बाटो लिने हो, छलछामको बाटो लिने होइन, चलाखीको बाटो होइन, इमानको बाटो लिने हो। त्यसकारण यो एमालेपन हो, एमाले प्रवृत्ति हो। यस बाटोबाट अगाडि जाउँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस बाटोबाट अगाडि बढौँ। यसबाट बढ्दा व्यक्तिको, संस्थाको, सङ्गठनको हित हुन्छ। मैले धेरै कुरा आज नभनौँ। नेकपा एमालेको वास्तविक शैली, वास्तविक विचार, वास्तविक व्यवहार, वास्तविक सङ्गठन, वास्तविक आन्दोलन, वास्तविक व्यवहार, वास्तविक आचरण, यी चिजहरूबाट हामी अगाडि बढौँ। आजको यो यस अभिमुखीकरण कार्यक्रमको सुरु पनि यिनै कुराहरूसँग सम्बन्धित छ। यसको इन्लार्जमेन्ट, यसको विस्तृतीकरण, यसको विषयगत पक्ष पक्षमा साथीहरूले अरूले चर्चा गर्नुहुनेछ। म यस कार्यक्रमको सफलताको कामना गर्दछु। मलाई यहाँ बोलाउनु भयो, धेरै धेरै धन्यवाद भन्छु।